हिमालय टेलिभिजनमा, हिमालय टेलिभिजनमा यो चाँचरी आउन्या गोगन्ना गर्दो मन ढल्क्यो जोबन। यो चाँचरी आउन्या गोगन्ना गर्दो मन ढल्क्यो जोबन। लोक संस्कृति संरक्षणका, लोक संस्कृति संरक्षणका देउडा भाका गाउन्या गोगन्ना गर्दो मन ढल्क्यो जोबन। देउडा भाका गाउन्या गोगन्ना गर्दो मन ढल्क्यो जोबन। नमस्कार। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा बस्नुभएका समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, मैले यो कार्यक्रमको सुरुको पंक्तिमा उद्गार गरे नगर्दो मन ढल्की जोबन। दर्शक महानुभावहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र देश विदेशमा रहनुभएका समस्त आदरणीय दर्शकहरूको मायाले गर्दा, यहाँहरूको दर्शक श्रोताहरूको शुभकामनाले गर्दा, यहाँहरूको मायाले गर्दाखेरि आज हामी कार्यक्रम चाँचरी 5 वर्ष पुरा गरेर छैटौँ वर्षमा प्रवेश गरेका छौँ र यही अवसर पारेर आज हामीले विभिन्न व्यक्तित्वहरूले कार्यक्रम चाँचरीप्रति दिनुभएका विभिन्न व्यक्तिहरूका शुभकामनाहरू यहाँहरू सामु पस्किनेछौँ।
हिमालय टेलिभिजनबाट चाँचरी कार्यक्रम अन्तर्गत सुदूरपश्चिम र मध्यपश्चिमाञ्चलको संस्कृति साहित्यलाई जनसमक्ष पुर्याउने, त्यसका विविध पक्षहरूलाई प्रकाशमा ल्याउने काम यो चाँचरी कार्यक्रमले गर्दै आएकोमा म त्यसको लागि धन्यवाद दिन चाहन्छु। यसले आफ्नो 5 वर्ष पुरा गरेर 6 वर्षमा प्रवेश गर्दै गरेको अवसरमा म यसका सञ्चालकलाई समेत बधाई ज्ञापन गर्दछु र यसको पूर्ण सफलताको कामना गर्दछु। र मलाई विश्वास छ आउने दिनहरूमा सुदूरपश्चिम र मध्यपश्चिमका संस्कृति लगायतका विविध पक्षको बारेमा यो कार्यक्रमले धेरैभन्दा धेरै प्रचार प्रसार गर्दै जनसमक्ष पुर्याउनेछ भन्ने पनि मलाई आशा छ।
मध्यपश्चिम र सुदूरपश्चिमको मौलिक कला संस्कृति र यसै क्षेत्रका प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्दै आइरहेको कार्यक्रम चाँचरीले 5 वर्ष पूरा गरेर छैटौं वर्षमा प्रवेश गरेकोमा मेरो तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमले सुन्दर सुदूरपश्चिमको पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्न सकोस्, साथै यस कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।
यो चाँचरी कार्यक्रम 5 वर्ष पुरा गरेर छैटौं वर्ष प्रवेश गरेको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु र यस कार्यक्रम मार्फत मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलका संस्कृति, त्यहाँका प्राकृतिक धरोहरहरू विभिन्न उसमा चाहिँ यसले एक प्रकारको योगदान दिइराखेकोमा हामी निकै गौरवान्वित पनि छौँ र यसका सञ्चालक शङ्कर सिंह विष्टज्यूलाई पनि हामी यो कार्यक्रम सफलता साथ यति लामो समयसम्म यहाँसम्म ल्याउनु भएकोमा हार्दिक बधाईका साथ धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ।
सुन्दर सुदूरपश्चिमको एकमात्र सांस्कृतिक धरोहर बोकेको यस चाँचरी कार्यक्रमको पाँचौं वर्ष पूरा गरी छैटौं वर्षमा प्रवेश गरेको पावन अवसरमा शुभकामना सहित प्रगतिको शुभकामना। आगामी दिनमा पनि यसै गरी प्रगति गर्न सकोस्, मेरो यही शुभेच्छा शुभकामना छ। धन्यवाद।
हिमालय टेलिभिजनमा प्रचार प्रसार भइरहेको यो चाँचरी कार्यक्रमले 5 वर्ष पुरा गरेर छैटौं वर्षमा प्रवेश गरेकोले यस कार्यक्रमको उत्तरोत्तर प्रगतिको लागि हार्दिक हार्दिक शुभकामना छ।
चाँचरी कार्यक्रम तपाईँको 5 वर्ष पुरा गरी 6 वर्षमा प्रवेश गरेकोमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना र उत्तरोत्तर प्रगतिको शुभकामना। अहिले यो जो पश्चिमी संस्कृति भित्रिरहेछ, यसले चाहिँ हाम्रो भइराखेको संस्कृति नै लोप हुँदै गइराखेको छ। यसले हाम्रो भोलको पहिचान चाहिँ हराउन सक्छ। गोरा बनाउँछौँ, बिसु बनाउँछौँ, थुप्रै धेरै बनाउन्जेलले यो अहिले जो मौलिकपन हटेर पश्चिमीपन आइरहेछ, यसले गर्दा भोलि यो हराउँदै हराउँदै पश्चिमी हुन्छ, पश्चिमी उसमा शैलीमा जान सक्छ। र यसलाई तिमीले चाहिँ अलिकति भोलको हाम्रो पहिचान बनाउने हिसाबले लोप हुनुबाट जोगाउनुहोस्, यही शुभकामना।
कार्यक्रम चाँचरी चाहिँ एकदमै लोकप्रिय कार्यक्रम हो। यो मध्य र सुदूरपश्चिमको विशेष गरी हाम्रो कला संस्कृतिसँग जोडिएको, देउडासँग जोडिएका आवाजहरू बाहिर ल्याउने राष्ट्रिय लेभलको कार्यक्रम। यसको पाँचौँ वर्ष पुरा गरेर सफलताका साथ छैटौँ वर्षमा प्रवेश गरेको यो शुभ उपलक्ष्यमा म र मेरो पार्टी नेकपा एमाले हुम्ला जिल्ला कमिटीतर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हाम्रा विकट ठाउँका आवाजहरू जुन परम्परागत रहेका हाम्रा संस्कृतिहरूलाई चाहिँ बाहिर राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ उजागर गर्ने जुन जमर्को गरेको छ, यो अत्यन्तै सराहनीय छ। वास्तवमा यस्ता कार्यक्रमले गर्दाखेरि हाम्रो कला संस्कृतिको संरक्षण, जगेर्ना र हामीलाई भावी सन्ततिलाई पनि हाम्रा पुर्खाहरूको संस्कृतिलाई हस्तान्तरण गर्नको निमित्त पनि, उजागर गर्नको निमित्त पनि ठुलो योगदान पुर्याएको छ। यसमा हामी चाहिँ गर्व गर्छौँ। यो फेरि पनि यो सफलताको चुरोमा जाओस्, यो मेरो फेरि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
हिमालय टेलिभिजनद्वारा प्रसारित हुने कार्यक्रम चाँचरी खास गरी सुदूरपश्चिमका, मध्यपश्चिमका मौलिकताहरू, त्यहाँका सांस्कृतिक पक्ष, त्यहाँका धार्मिक पक्ष, त्यहाँको विकाससँग जोडिएका विविध सन्दर्भलाई लिएर यो कार्यक्रम यो मिडिया मार्फत जसरी प्रसारित भयो, त्यो क्षेत्रको ती सम्भावनाहरूलाई उजागर गर्ने काममा यसको महत्त्वपूर्ण भूमिका रहेको छ। यसले 5 वर्षको एउटा सफल कार्यकाल पुरा गरेको छ। मेरो तर्फबाट विशेष गरी यो कार्यक्रम सञ्चालकलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र फेरि पनि त्यहाँका विषयवस्तुहरूको मिडिया मार्फत गर्नुपर्ने, उठान गर्नुपर्ने विषयहरूमा यहाँहरूले फेरि साथ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। र आगामी दिनमा पनि फेरि त्यो कार्यक्रमले सुदूरपश्चिमका खास गरी त्यहाँका मौलिक सांस्कृतिक पहिचान, देउडा लगायतका पहिचानहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उजागर गर्ने गरी यहाँहरूले त्यो काममा लाग्नुहुनेछ। मेरो शुभकामना।
सर्वप्रथम त हिमालय टेलिभिजनबाट प्रसारित चाँचरी कार्यक्रमले सुदूरपश्चिम मध्यपश्चिमको कला संस्कृतिको संरक्षण, त्यहाँको विकास निर्माण र गतिविधिहरूलाई मिडिया मार्फत सार्वजनिक गर्ने जुन काम गरेको छ, यसको लागि म हिमालय टेलिभिजनलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम अग्र गतिमा अगाडि बढोस्, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमले निश्चित रूपमा पछाडि परेको भूभाग सुदूरपश्चिमको कला संस्कृति, त्यहाँको विविधता र त्यहाँको चाहिँ समस्याहरू, विकास निर्माणका गतिविधिहरूलाई राष्ट्रिय रूपमा जुन किसिमले उजागर गर्ने कार्यक्रम गरेको छ, यो अत्यन्त स्वागतयोग्य छ र मलाई लाग्छ यसले त्यस क्षेत्रको विकासको र समग्र प्रगतिको अभियानमा निश्चित रूपमा टेवा पुर्याएको छ। आगामी दिनमा अझै यसले चाहिँ उत्तरोत्तर प्रगति गरोस् र अझ यसको परिष्कृत रूप अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्राम लिने। तैपाछा अवश्य आउन्यौँ। हिमालय टेलिभिजन छाडीबट काहीँ जनजाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम पश्चात तम सबलाई स्वागत छ। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। आज हामी दर्शक श्रोताहरूको यहाँहरूको मायाले गर्दाखेरि कार्यक्रम चाँचरीले यहाँहरूको लोकप्रियता जुन यहाँहरूको माया छ, यही मायाले गर्दाखेरि हामी 5 वर्ष पुरा गरेर छैटौँ वर्षमा प्रवेश गरेका छौँ र यही अवसर पारेर विभिन्न व्यक्तित्वहरूका शुभकामनाहरू यहाँहरूसँग पस्किरहेका छौँ।
यो कार्यक्रम चाँचरी 5 वर्षदेखि निरन्तर रूपमा सञ्चालन हुँदै आएको छ र यसको म श्रोता पनि हो। नियमित त सुन्न पाउँदैन, कहिलेकाहीँ म सुन्छु र यो एकदमै हार्ट टचिङ कार्यक्रमको रूपमा लाग्छ मलाई, किनभने सुदूरपश्चिम मध्यपश्चिमको देउडा संस्कृति यसले समेटेको छ। त्यस कारणले पनि होला म भावनात्मक सम्बन्ध पनि राख्दछु र यसलाई अझै चाहिँ व्यापकता दिने कोसिस गर्यो भने र अझै नयाँ नयाँ देउडाका कार्यक्रमहरू यसमा समावेश गर्न सक्यो भने यो अझै सबैले रुचाउने कार्यक्रम हुन सक्छ जस्तो लाग्छ मलाई। अब यसको लागि अलिकता थप अनुसन्धान गरेर के के कार्यक्रमहरू समावेश गर्ने हो त्यसका लागि त्यो कार्यक्रम हेर्ने श्रोताहरूलाई सर्वेक्षण गर्नु सबभन्दा बेस्ट चाहिँ। र खास गरी त्यो सुदूरपश्चिम र मध्यपश्चिमकै कार्यक्रम बढी भयो हुनाले अन the spot पनि क्षेत्रमा गएर फिल्डमै त्यो कार्यक्रमको रूपरेखा देखाएर थप के गर्न चाहनुहुन्छ भनेर त्यसरी सल्लाह लिनुभयो भने अझ मोर प्रभावकारी हुनसक्छ जस्तो लाग्छ। चाँचरी एकदमै राम्रो कार्यक्रम छ, मैले मन परेको कार्यक्रम हो र यसलाई अझ निरन्तरता दिनुहोस् र यसको चाहिँ दिनानुदिन उत्तरोत्तर प्रगति होस् भन्ने कामना पनि व्यक्त गर्दछु।
यो कार्यक्रमको नाम तपाईँको सुदूरपश्चिम र मध्यपश्चिमको संस्कृतिको के अरे प्रचारको निम्ति खुलेको यो कार्यक्रमको नाम चाँचरी रहेछ। अब हाम्रो यो के अरे लमजुङमा दसैँको बेलामा यो रुवा टिपिङ खेल्दाखेरिमा चाँचरी भनेर भनिन्छ। त्यो चाँचरी चाहिँ एउटा गीतको गायनको प्रकार हो। त्यो गीतको गायनको प्रकारमा स्थापित भएको यो ऊ हो, के अरे यो संस्था हो। र यो नामैले यसको काम चाहिँ संस्कृतिको प्रचार गर्ने रहेछ। अब पहिले नाम सुन्दा पनि मलाई मिठो लाग्यो।
हजुर।
त यो सुदूरपश्चिमको एउटा विशेषता के छ भनेदेखि त्यहाँको संस्कृतिले त्यो भेग चाहिँ, ती दुवै भेग चाहिँ समृद्ध बनेका छन्, तर तिनको प्रचार चाहिँ कम भएको छ। मेरो 50औँ जन्मोत्सवको बेलामा मलाई धनगढीमा डाकेका थिए। त्यहाँ बडो भव्य कार्यक्रम भयो। त्यहाँ चाहिँ चाँचरी नाचिया, के अरे देउडा नाचिया थियो।
देउडा।
र त्यो बेलामा मैले देउडालाई प्रत्यक्ष देखेको हुँ। त स्त्री पुरुष को संवाद मिलेको र फेरि गोल किसिमको के अरे नृत्य बडा सुन्दर, आफ्नो लयमा उल्लासको साथ त्यो नृत्य नाचिँदो रहेछ। त्यो नेपालको एउटा प्रमुख संस्कृतिको के अरे त्यो चिन्ह हो। त्यो पश्चिमतिरको देउडा नृत्य त नै गर्नु पर्यो, तर यसको साथसाथमा त्यहाँका गीतहरू फुटकर किसिमका मात्रै नभएर एउटा कथानकको साथमा, एउटा शुभ अवसरको साथमा गाइने खालका के अरे नृत्यहरू छन्, के अरे गीतहरू छन्। देउडा नाचेको पनि मैले उसमा देखेको थिएँ, के अरे टेलिभिजनमा प्रचार भइरहेका छ।
हजुर।
ल यो कार्यक्रमको निरन्तर सफलता प्रयोग र सफलताको कामना गर्दछु।
हिमालय टेलिभिजनले खास गरेर संस्कृतिको फाँटमा विशेष गरेर पश्चिमाञ्चलको मा पाइने विविध प्रकारका जे जति लोक संस्कृति अन्तर्गतका साहित्यहरू छन् होइन, खास गरी लोकगीतहरू छन्, जस्तो उसमा चाहिँ एउटा चाँचरी आउँछ। त्यसैलाई लिएर यो चाँचरीकै नामबाट जुन प्रोग्रामहरू सफलतापूर्वक चलेर आएको 5 वर्ष नाघेर 6 वर्षको सुरुवात भयो भन्ने सुन्न पाउँदाखेरि ज्यादै खुसी लाग्यो। त्यसको लोकप्रियताको निमित्त खास गरेर कार्यक्रम चलाउने लोक संस्कृतिप्रति प्रेम हुने, लगनशील हुने यहाँहरू जस्तो कार्यकर्ताहरूको लागि चाहिँ अब के भन्नु तपाईँको, त्यो सफलताको निमित्त, त्यसको लगनशीलताको निमित्त त्यसले निरन्तरता पाओस् भन्ने म शुभकामना व्यक्त गर्दछु। खास गरेर यो नेपाल एउटा मेचीदेखि महाकालीसम्म विविध भाषा संस्कृति भएका जाति जनजातिहरूले बसोबास गरेको राष्ट्र भएको हुनाले हामीहरूको यो विविधतामा, राष्ट्रिय विविधतामा, माने सांस्कृतिक विविधतामा हामीहरूको राष्ट्रिय एकता निहित हुन्छ।
हिमालय टेलिभिजनबाट जुन चाँचरी भन्ने कार्यक्रम प्रसारित भइरहेको छ विगत 5 वर्षदेखि, यो 5 वर्षदेखि छैटौँ वर्षमा प्रवेश भएको उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण यो टिमलाई र यो कार्यक्रमको निरन्तरता र निरन्तर रूपले गुणस्तरीयता अगाडि बढ्दै जाओस् र यसले सम्पूर्ण सुदूरपश्चिमको देउडा संस्कृतिलाई देशव्यापी, राष्ट्रव्यापी पार्नमा र सम्भव भयो भने विश्वव्यापी पार्नमा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
हिमालय टेलिभिजनबाट प्रसारण हुने चाँचरी कार्यक्रमले पाँचौं वर्ष पुरा गरेर छैटौं वर्षमा प्रवेश गरेको सुखद उपलक्ष्यमा म चाँचरी कार्यक्रमले सुदूरपश्चिमको लोक साहित्य, संस्कृति, कला, त्यहाँका लोकगीत, लोकनाचहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्नमा जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ, यसले अझै बढी प्रभावकारी ढङ्गले सफलता प्राप्त गर्न सकोस् र यो अझ उन्नतितिर अगाडि बढोस्, यसले आफ्नो लक्ष्य प्राप्त गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हिमालयन टेलिभिजनमा विगत 5 वर्षदेखि कार्यक्रम सञ्चालन भइरहेको छ चाँचरी। यो कार्यक्रम नेपालको विशिष्ट लोक सङ्गीत संस्कृति बोकेको कार्यक्रम हो। लगातार चाहिँ यो यस्तो कार्यक्रम नेपालको सङ्गीत संस्कृतिहरू र विभिन्न किसिमको चाडपर्वहरू, जात्रा मात्रा, बाजा गान नाच यी सबैलाई समेटेर यो कार्यक्रम यति लामो अवधि चाहिँ आउनु नेपालको लागि धेरै ठुलो कुरा हो र नेपालको सङ्गीत संस्कृतिलाई जीवन्त राख्न र इतिहास राख्नलाई यो जुन हाम्रो चाँचरी कार्यक्रमको जुन सञ्चालक टिम हुनुहुन्छ उहाँहरूले गर्नु योगदान नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ र आशा गरौँ आगामी दिनहरूमा 20औं 30औं वर्षसम्म पनि यो कार्यक्रम सञ्चालन भइरहोस् र यसले नेपालका सबै अमूर्त साङ्गीतिक सम्पदाहरूलाई चाहिँ यसले अभिलेख गर्ने काम गरोस्। यसको लागि हामी नेपाली लोकबाजा सङ्ग्रहालयको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
कार्यक्रम चाँचरी जसरी तपाईँले चलाइराख्नु भएको छ टिभी च्यानलमा, त्यो मैले एक दुईवटा एपिसोडहरू त मैले हेर्न पाएँ, तर त्यसमा नै अब तपाईँहरूले सुदूरपश्चिमाञ्चल, पश्चिमाञ्चलको जुन नृत्य, लोकनृत्यहरूलाई, लोकगीतहरूलाई सङ्ग्रह गरेर चाहिँ तपाईँहरूले त्यो कार्यक्रमलाई जुन प्रमोट गरिराख्नु भएको छ त्यो मलाई एकदमै मनपर्छ। अब खास गरिकन यो देउडा संस्कृतिकै बारेमा पनि मेरो पनि आफ्नै सांस्कृतिक समूहहरूमा मैले त्यसलाई प्रमोसनको लागि त्यो क्षेत्रमा मात्रै सीमित नराखेर यसलाई मेची, त्यो कोशी, त्यसपछि सगरमाथा त्यतातिर पनि हामीले लगेर चाहिँ यो देउडा चाहिँ अहिले सिकाउन थालेको छौँ। र देउडाप्रति मेरो मोह, मेरो माया, मेरो आत्मीयता एकदम छ। तर यसलाई चाहिँ महाकालीको छेउमै गएर नारायणीको उता सुदूरपश्चिमको क्षेत्रभित्र नै नाच्नुपर्छ भन्ने बारेमा चाहिँ म त्यसो गर्नु हुँदैन भन्ने पक्षधर हुँ। र यसलाई चाहिँ सकिन्छ भनेदेखि अब अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुर्याएर यसलाई प्रस्तुति गर्नुपर्छ। र तपाईँले चाँचरीभित्र देउडालाई संयोजित गरेर देउडा कार्यक्रमहरूलाई प्रस्तुत गरिराख्नु भएको कुरोले मलाई असाध्यै प्रभावित गरेको छ। र आगामी तपाईँको यो 5 वर्ष पुगेको यस कार्यक्रमले राम्रो सफलताहरू प्राप्त गर्दै जाओस् र यसलाई मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न म चाहन्छु।
नमस्कार। यो चाँचरी कार्यक्रम सुदूरपश्चिमका कला, संस्कृति, साहित्य, मठ मन्दिरहरू र त्यहाँका ओझेलमा परेका स्रष्टाहरूको र स्रष्टाहरूलाई पर्दामा ल्याएर चिनाउने काम गर्दा गर्दै यसको 5 वर्षको समय पुरा भएको छ र यो 5 वर्ष पुगेर छैठौँ वर्षमा सुरुवात गर्दैछ र यसको शुभकामना म दिन चाहन्छु। र यस्तै यो कार्यक्रमले अरू यस्ता संस्थाहरू हुनुहुन्छ जसले चाहेर पनि पर्दामा आउन सक्नुभएको छैन, जनमानसमा छाउन सक्नुभएको छैन, एउटा गाउँ एउटा घरमा मात्रै सीमित हुनुभएको छ। त्यस्ता व्यक्तित्वहरूलाई पनि बाहिर ल्याएर प्रचार प्रसार गरोस् र हाम्रो देश पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्म विभिन्न तीर्थस्थलहरूले भरिपूर्ण छ, विभिन्न तीर्थस्थलहरू छन्, विभिन्न प्राकृतिक साधन स्रोतहरू छन्। ती चिजको पनि यो चाँचरी कार्यक्रमले जानकारी दिने प्रयास गरोस्, कोसिस गरोस् र हाम्रा बाह्य पर्यटकभन्दा पनि आन्तरिक पर्यटनलाई नै सबभन्दा पहिले त्यस क्षेत्रमा घुमाउन सफल होस्, त्यस क्षेत्रको जानकारी दिन सफल होस्। शुभकामना, शुभकामना, अरू दशौँ वर्षको लागि शुभकामना।
जहाँ गया सम्झना आउँछ दाडिम चौका ढोल पहिरा, आफू जन्म्या ठाउँको दाजु कोही छन् अल्का कोही गैरा। संस्कृति संरक्षण गरौँ दाडिम चौका ढोल पहिरा, आफ्ना आफ्ना ठाउँका दाजु कोही छन् अल्का कोही गैरा। आफ्ना आफ्ना ठाउँका दाजु कोही छन् अल्का कोही गैरा।
चाँचरी कार्यक्रमले व्यापकता लिएको छ। सुदूरपश्चिमको र मध्यपश्चिमको लोकगीतलाई, लोक संस्कृतिलाई अगाडि बढाउने क्रममा 5 वर्ष पुगेर छैठौं वर्षमा लागेको छ। यसको लागि चाहिँ हार्दिक हार्दिक मंगलमय शुभकामना र बधाई धन्यवाद दिन पनि चाहन्छु। यो कार्यक्रमलाई जसरी अगाडि बढाउनको निम्ति यहाँले योगदान गर्नुभएको छ, त्यसैको लागि म यहाँलाई मरिमरि धन्यवाद दिन पनि चाहन्छु। र यो कार्यक्रम मलाई अत्यन्तै मनपर्छ, मैले हेर्ने पनि गर्छु यो कार्यक्रम। र हेरिरहनुभएका श्रोता तथा दर्शकहरूलाई पनि यो कार्यक्रम अझ हेरिदिनुहुनेछ, मन पराइदिनुहुनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु।
हिमालय टेलिभिजनबाट प्रसारण भइरहेको तपाईँको यो चाँचरी बहुत चर्चित कार्यक्रम, जसले सुदूरपश्चिम, मध्यपश्चिम, कर्णाली अञ्चलका पछाडि परेका दुर्गम भेगका कला र संस्कृतिहरूलाई जुन ढङ्गले तपाईँले अगाडि बढाउनु भएको छ, यो चाहिँ 5 वर्ष पुगेको उपलक्ष्यमा एकदम मलाई पनि खुसी लागेको छ र तपाईँको कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। तपाईँको कार्यक्रम चाहिँ एकदम निको छ र यसलाई धेरै दर्शकहरूले रुचाउनु भएको छ। तपाईँको कार्यक्रम अझ प्रख्यात होस् र अझ धेरै लुकेका कला प्रतिभाहरू, कला र संस्कृतिहरूलाई उजागर गर्न सक्नुहोस्, यही नै शुभकामना छ।
हिमालय टेलिभिजनमा सञ्चालित कार्यक्रम चाँचरी कार्यक्रम, जुन कार्यक्रमले सुदूरपश्चिम मध्यपश्चिमका विभिन्न गाउँ तहका सांस्कृतिक कला संस्कृतिलाई झल्काउने जुन राष्ट्रिय रूपमा यसले जुन खालको भूमिका खेलेको छ, यो कार्यक्रमको जुन 5 वर्ष पुगेर 6 वर्ष पुग्न लागेको रहेछ, त्यही अवसरमा म व्यक्तिगत तर्फबाट र म हुम्ला जिल्लाको तर्फबाट र युवा सङ्घ नेपालको तर्फबाट म यसको उन्नति प्रगतिको शुभकामना दिन चाहन्छु।
मध्यपश्चिम र सुदूरपश्चिममा जुन पौराणिक तथा लोपोन्मुख कल्चरल हाम्रा सांस्कृतिक धरोहर छन्, त्यसलाई माथि उठाउने र विश्वव्यापी रूपमा प्रचार प्रसार गरेकोमा र यो चाँचरी कार्यक्रम 5 वर्ष पुरा भई 6 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा म बधाई भन्न चाहन्छु। यस चाँचरी कार्यक्रमले अझै मध्यपश्चिम सुदूरपश्चिमका सांस्कृतिक धरोहरका साथसाथै नेपाल पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराईसम्मका सांस्कृतिक धरोहरहरूलाई अझै उचाइमा पुर्याओस् र विश्वव्यापी रूपमा नेपाललाई चिनाओस् भन्ने मैले सफलताको कामना गर्न चाहन्छु।
हिमालयन टेलिभिजनबाट जुन चाँचरी भन्ने कार्यक्रम प्रस्तुत भएको छ, त्यो अहिले 5 वर्ष पुरा भएर छैटौँ वर्षमा प्रवेश गरेको छ। यो कार्यक्रमको जुन लोकप्रियता यो राष्ट्रिय स्तरमा मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि जुन मध्यपश्चिम सुदूरपश्चिमका कला संस्कृतिहरूको सन्दर्भमा गहिरो खोज अनुसन्धान गर्दै जुन त्यहाँका संस्कृतिहरूलाई अझ राम्रोसँग जनताका बिचमा लाने जुन अभियान थालेको छ, यो छैटौँ वर्षमा पनि झन् प्रगाढ रूपले जनता समक्ष ल्याउन सकोस्, यही शुभकामना दिन चाहन्छु।
यो कार्यक्रम चाँचरी छ, म पनि यसलाई नियमित रूपले जे होस् म हेर्छु। यो वास्तवमा सुदूरपश्चिम र मध्यपश्चिमको कला संस्कृतिलाई झल्काउने एकदमै भरपर्दो एउटा प्लेटफर्म छ। यहाँ त्यो क्षेत्रका रियल रीतिरिवाजहरू, त्यहाँका वेशभूषाहरू, त्यहाँको चाहिँ सबै मौलिक कुराहरू त्यसमा देखिने हुनाले यो निकै नै प्रभावशाली किसिमको कार्यक्रम छ। र मलाई लाग्छ यो अहिले देशमा जुन भइरहेको जुन हामी सांस्कृतिक हस्तक्षेपको हिसाबले हेर्दा पनि हामीले आफ्नो देशको संस्कृतिलाई यसै जगेर्ना गर्ने हो भने यो मलाई लाग्छ निकै नै राम्रो कार्यक्रम छ। तपाईँलाई चाहिँ यो कार्यक्रमको लागि म शुभकामना भन्न चाहन्छु र यो 5 वर्ष पुरा गरेको उपलक्ष्यमा म तपाईँलाई शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि यसले नयाँ नयाँ कुराहरू त्यहाँका लुकेका रीतिरिवाजहरूलाई अगाडि फैलाओस् भन्ने तपाईँलाई चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको सल्लाह सुझावहरू हाम्रो कार्यक्रम चाँचरीका लागि अपरिहार्य नै हुन्छन् र यहाँहरूको माया, यहाँहरूको सल्लाह सुझावहरूले गर्दाखेरि आज हामी 5 वर्ष पुरा गरेर छैटौँ वर्षमा प्रवेश गरेका छौँ। र अझै पनि यहाँहरूका सल्लाह सुझावहरूको अपेक्षा राख्दछौँ, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, CHACHARI chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्ग लिएर यहाँहरू सामु उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्करसिंह विष्ट लगायत सम्पूर्ण चाँचरी युनिटलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।